ल लेन्डु बस चाहिँ यही हो गाइस हैन। यो हाम्रो सन्दकपुर गाउँपालिकाको कालो नम्बरमा छ। ए म अहिले हैन गाइस लेन्डु बस लिएर हिँडिसकेँ। म चाहिँ अब यहाँबाट इलाम जाँदैछु अहिले चाहिँ।
नमस्कार, म सन्दकपुर गाउँपालिकाको सब इन्जिनियर रमेश भट्टराई र पर्यटन शाखा प्रमुख र यहाँहरूको जुन अभियान।
Welcome to my new vlogs. आज चाहिँ म तपाईहरुलाई युवा साथीहरूले पनि के गर्न सक्छन्, केही रोजगारीहरू सिर्जना गर्दै श्रमहरू दान गर्न सक्छन् भन्ने कुराहरू। हाम्रो देशमा युवा सकिँदै गए, सकिँदै गए, सबै विदेश पलायन मात्रै भए, कोही छैनन् युवाहरू भन्ने यस भिडियो मार्फत तपाईले युवाहरू शक्ति कस्तो हुन्छ र उहाँहरूले श्रमदान गर्दै नेपाल अधिराज्यभरि जाने चाहिँ भन्नुभएको छ हैन। उहाँहरूको श्रमदानको लागि चाहिँ तपाईहरुले केही डोनेटहरू गर्नु सक्नुहुन्छ हैन। उहाँहरूको सम्पर्कमा आएर तपाईहरुले डोनेट गर्नु सक्नुहुन्छ। केही चिज दिनु मन लागेमा कसैलाई सम्पर्क गर्नु मन लागेर उहाँहरूको यो चामलिङ ब्लग्समा गएर तपाईहरुले कमेन्ट छोड्नु सक्नुहुन्छ अथवा नम्बर दिनु सक्नुहुन्छ। म तपाईहरुलाई डोनेट गर्छु भनेर, केही सहयोग गर्छु भनेर तपाईले भन्नुहुन्छ भने त्यहाँ गएर तपाईले गर्नुहोस्। र अर्को कुरा के छ भने युवा शक्तिहरू र उहाँहरूको जोस जाँगर सधैँ नै रहिरहोस् भन्ने एउटा मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी मुरी धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले चाहिँ सन्दकपुर गाउँपालिकामा जुन रहेको धार्मिक स्थल माई पोखरीमा गएर सरसफाइ कार्यक्रम, त्यो पोखरी नौगुना पोखरी, त्यहाँको गार्डन र त्यहाँको पिकनिक स्पोटहरू ठाउँहरू, त्यहाँ घुम्ने लगायत सम्पूर्ण ठाउँहरूमा चाहिँ उहाँहरूले सरसफाइ गरेर धेरै 8-10 बोरा फोहोरहरू जम्मा गरेर उहाँहरूले सहयोग पुर्याउनु भयो। त्यसको लागि सन्दकपुर तर्फबाट हाम्रो रमेश सर हुनुहुन्छ, रमेश सरले उहाँहरूलाई धन्यवाद पनि दिनुभयो। र सन्दकपुर गाउँपालिकालाई सहयोग पुर्याउनु सम्पूर्ण युवाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सन्दकपुरको त्यस्तो धार्मिक स्थल नौनमा ठाउँहरूमा गएर सरसफाई अभियान श्रमदान गरिदिनु भएकोमा। र अब यस्तै बाटो अहिले चाहिँ अलिक खराब भएको कारणले गर्दा, बर्खाको टाइममा बाटो अलिक खराब भएको कारणले गर्दाखेरि तपाईँहरूले माइपोखरी जाँदा चाहिँ यो भदौ असोजको टाइमतिर चाहिँ अब अझै लगातार छिट्टै काम हुन्छ भनेर त्यहाँको विशेषज्ञले भन्नुभएको छ। हेर्दै जाउँ, उहाँहरूले छिटो छिटो प्रयास गरेर छिटो छिटो मान्छे टुरिस्टहरू अथवा घुम्ने मान्छेहरू बढ्थ्यो होला। र यस्तो भाइरल जस्तै यो जसबिरेको चामगरीमा भाइरल छ अहिले, त्यहाँ टिकटकले गर्दाखेरि टिकटक भाइरल भएर मान्छेहरू आउने जाने क्रम हुन्छ। त्यो ठाउँमा पनि लगायत व्यवस्था केहीको व्यवस्था भइदिए अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू यस्तै यस्तै भ्लगमा म तपाईँलाई उयो गर्नेछु। र आज चाहिँ म इलाम गएर उहाँहरूलाई पिकअप गरेर माइपोखरी छोड्नेछु। मेरो भिडियो कस्तो लाग्छ हैन, मलाई पनि सानो युट्युब च्यानल भएको कारणले गर्दाखेरि मलाई पनि सपोर्ट गरिदिनु होला तपाईँहरूले, एकदम सपोर्ट माग्न चाहन्छु। र यो जो जसले भिडियो हेर्नुहुन्छ, जो जो जहाँ भिडियो पुगे पनि मलाई सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। र कमेन्टमा छोटो मिठो केही भए यस्तो चिज भएन, यस्तो उस्तो भएन, थोरै कम बढी केही कुराहरू लेखिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद, आजलाई यति नै, फेरि नयाँ भ्लगमा म
यतिखेर सासु भत्ता भर्न आउने मात्रै होला गीत बोल्नु अगाडि। अरू बेला नआउनेहरू। सासु भत्ता माग गर्नु आउने।
अहिले चाहिँ हामी इलामबाट माइपोखरीतर्फ जाँदैछौँ। गाइस, तपाईँहरूलाई माइपोखरीसम्म देखाउनेछौँ, बाटो देखाउनेछौँ, बाटो कस्तो छ अवस्थाहरू त्यो देखाउँदै जानेछौँ। आज युवाहरूले गर्ने श्रमदानको लागि हैन तपाईँहरूलाई भिडियो देखाउनेछौँ। सरी, आज उहाँहरूले युवाहरूले गर्ने श्रमदान हामी हेर्नेछौँ, के कस्तो गर्नुहुन्छ, कति सरसफाइ गर्नुहुन्छ, के श्रमदान गर्नुहुन्छ। अहिले चाहिँ हामी बिप्लाडे बजारमा छौँ साथी। अब यहाँबाट हामी 12 किलोमिटर माथि रहेको माइपोखरी स्थित जानेछौँ।
तपाईँहरूलाई बाटो बाटोमा त्यसको बारेमा के भन्दै जानेछौँ, ठाउँको बारेमा भन्दै जानेछौँ है त।
अर्को पुलिसमा छ अनिकेत याल्मो भन्ने, अनि अहिले नयाँ चार पाँचजना नयाँ आएको छ। विनोदको चाहिँ गेम खेला एकदम क्वालिटी लाग्छ क्या मलाई चाहिँ हेर्दा पनि नि। त्यो त तपाईँको त्यो ए डिभिजन खेल्ने मान्छे हो क्या त्यो। त्यो तपाईँको 73को लिगमा बी डिभिजनमा त्यो क्याप्टेन पो थियो त बी डिभिजनको एउटा क्लबको त। त्यो क्याप्टेन थियो त्यस्तो मैले ठ्याक्कै नाम बिर्सेँ। सुकुमार।
यो चाहिँ एकदमै भाइरल ठाउँ चाँपगैरी हो। यहाँ चाहिँ एकदम टिकटकमा भाइरल भएको थियो यो ठाउँ चाहिँ। तपाईँहरू यो ठाउँमा आएर भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ जसपिरेबाट अलिकति पर चाँपगैरी भन्ने ठाउँ हो। यहाँ चाहिँ तपाईँहरूले एकदम राम्रो ठाउँ छ, पिकनिक स्पोटदेखि लिएर हरेक ठाउँ छ।
कहाँ कहाँ गइन्छ
यहाँ चाहिँ भिजिट गरेर तपाईँहरू आउन सक्नुहुन्छ, भिडियो बनाउनु होइन, जे गर्न सक्नुहुन्छ है, आउनुहोस् है त।
पानीमा?
यहाँबाट चाहिँ उकालो लाग्छौँ गाइज। हामी चाहिँ माईपोखरी यता यो जेसिबी राखेकोतिरबाट जाइन्छ, तर त्यो बाटो बिग्रेको कारणले गर्दा हामी यो बाटो जाँदैछौँ। यो बाटो पनि इजी तरिकाले पुग्न सकिन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। अहिले चाहिँ बर्खाको टाइममा भएको कारणले गर्दा अलिक गाह्रो हुन्छ, त्यसै कारणले हामी यो तल्लो बाटो जाँदैछौँ। माईपोखरी जाने बाटो गाउँपालिकाबाट पनि छ, त्यही उकालो बाइकमा आउनु भने चाहिँ त्यहाँबाट पनि जान सकिन्छ। अहिले चाहिँ हामी यो उकालो जाँदैछौँ। यो उकालो परबाट अलिक परबाट उकालो जाने बाटो छ, त्यहाँसम्म जान सक्नुहुन्छ। यो बाटो सिधै गएपछि माथि पुगिन्छ। अहिले चाहिँ हामी जोरपोखरी पुग्न लागेका छौँ गाइस, हेर्नु सक्नुहुन्छ जोरपोखरी अलिकति। र अहिले चाहिँ गाइस हामी जोरपोखरी पुग्यौँ। यो जोरपोखरीको एरिया, यहाँ चाहिँ बोटिङ गर्नु पनि मिल्छ। पछि गाउँपालिकाले राम्रोसँगले गर्यो भने फिसिङको व्यवस्था पनि राखेको छ, फिसिङहरू पनि हुनसक्छ। गाउँपालिकाले अहिले चाहिँ गरेको छैन। बोटिङको व्यवस्था चाहिँ गर्ने भन्नुभएको छ, सुचारू हुनेवाला चाहिँ छ। तपाईँहरू यस ठाउँमा आएर भिजिट गर्न सक्नुहुन्छ माईपोखरी धार्मिक स्थलमा। अहिले हामी माईपोखरीमा आइपुगेको छौँ।
कुटुम्ब चलिरहेको छ।
त्यत्रो कोही मान्छे नि आएको छैन यो बाटोले गर्दा।
ल गाइस, अहिले चाहिँ हामी माईपोखरी आइपुग्यौँ होइन। माईपोखरी आएर अब श्रमदाताहरूले यहाँ कार्यक्रम गर्नुहुन्छ होला।
क्यामेरा आज चाहिँ पहिलो काम नि यो सिफारिस गरिदिने पत्र बनाउनु हामीले।
थोरै भिडियो जोड्नेछु, हेर्दै गर्नु होला है त।
जस उहाँ चाहिँ हाम्रो एउटा सन्दकपुर गाउँपालिकाको चाहिँ पर्यटक शाखा प्रमुख पनि हुनुहुन्छ हाम्रो साथमा। जस उहाँहरूको तर्फबाट चाहिँ हाम्रो आज सम्पूर्ण टिमलाई यहाँ चाहिँ अब केही खाजा मोमो सुक्खा चाउमिन जे हुन्छ उहाँहरूको टिमले चाहिँ हामीलाई दिनुहुनेछ। त्यसले गर्दाखेरि हुन्छ के भन्न चाहन्छु भने हाम्रो यो जति पनि अरू यहाँ हामीले एउटा बुलेरो लिएर आएको छौँ प्लस पोइन्ट, त्यसमा पनि डोनेसन छ, यो पन्जा डोनेसन हो, बोरा डोनेसन, सब हामीले ब्यानर पनि डोनेसनबाट बनाएको प्लस पोइन्ट। त्यस गर्दा चाहिँ अनि हाम्रो टिममा आज समेट्नु हुने पशुपति नगर फिकल सबैलाई समेट्नु हुने चाहिँ यता।
हेलो नमस्ते सबैजनालाई। म चाहिँ महेश खड्का दोलखाली बोय, अर्थात् स्पेसल मसला चिया। मैले चाहिँ 8-9 महिनादेखि चाहिँ पशुपति नगर क्षेत्रमा चाहिँ स्पेसल मसला चिया प्रदान बेच्दै आएको छु। र हाम्रो पशुपति नगरबाट आउने हाम्रो दाईहरू धेरै आउनु भएको छ, 10-12 जना आउनु भएको छ र उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ आज 10औँ हप्ता हो। हाम्रो अहिले चाहिँ हामीले चाहिँ फर्स्ट ब्यानर बनाएको हो, हाम्रो देश नेपाल सरसफाई अभियान भनेर चाहिँ हामीले ब्यानर बनाएको छौँ। हामी हाम्रो यहाँ इलाममा पनि छ यो हाम्रो ग्रुप चाहिँ र हाम्रो एउटा पशुपति नगरमा छ र हाम्रो यहाँ पशुपति नगरको हाम्रो ट्याक्सी सङ्घको दादाहरूले पनि मलाई धेरै हेल्प गर्नुहुन्छ हर कुरामाहरूमा पनि, उहाँहरूलाई नि यहीँबाट धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँ जिएस इन्टरटेनमेन्ट पनि आउनु भएको छ हाम्रो यहाँ फिक्कलबाट। जिएस इन्टरटेनमेन्टले पनि यहाँ आएर हामीलाई साथ सपोर्ट दिनुभयो। उहाँहरूले यहाँ माइपोखरी आएर सरसफाइ अभियानमा साथ सपोर्ट दिनुभयो, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जिएस इन्टरटेनमेन्टलाई पनि। र यहाँ आउनु समीर, हाम्रो यहाँ जिएस इन्टरटेनमेन्टको चाहिँ हाम्रो यहाँ समीर हुनुहुन्छ। समीर कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। हाम्रो यहाँ समीर हुनुहुन्छ, समीर ब्रो। यहाँ अरू पनि आउनु न, जिएस इन्टरटेनमेन्टको उहाँहरू। र के भन्न चाहनुहुन्छ भन्नु।
अब के भन्नु र, एकदम खुसी लाग्यो होइन, कहाँको यो माइपोखरी सरसफाइ अभियानमा आएर। अनि तपाईँहरू पनि यसै गरी आउँदो दिनहरूमा हाम्रो चामलिङ ब्रदरलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
र हाम्रो यहाँ चामलिङ ब्रोले पनि हामीलाई धेरै हेल्प गर्नुभयो। यहाँ आएर पन्जाहरू, हर बोराहरू, हर लगायत हर कुराहरूमा हामीलाई धेरै हेल्प गर्नुभयो। चामलिङ ब्रोलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ एउटै टिम हो है, हाम्रो चाहिँ हाम्रो देश नेपाल सरसफाइ अभियान। र हाम्रो एउटा स्लोगन पनि छ राष्ट्रको लागि। हाम्रो स्लोगन भनेको चाहिँ खै अलिकति यता स्लोगन पनि देखाइदिनु त।
पशुपति टोलीहरू पनि भन्ने, पशुपति
हुन्छ हुन्छ, हाम्रो यहाँ स्लोगन पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ, राष्ट्रको लागि योगदान, सरसफाइ अभियान, हामी सबै जुटौँ, जय श्रमदान। यो चाहिँ हामी सब मिलेर चाहिँ हामीले यो स्लोगन राखेको। र हाम्रो पशुपति नगरको पनि सबै आउनु त, एउटालाई क्यामेरा दिनु जानु
पशुपति ग्याङ यता आउनु न,
यहाँ आउनु त पशुपति नगरको सबैजना
आउनु आउनु
आउनु आउनु कमरेड, एउटा उहाँ आउनु आउनु बेबु कहाँ गएन यहाँ आउन बेबु।
त्यहाँनिर सुल्टो भयो कि सुल्टो भयो त्यहाँ? ए उल्टै भइरहेको। ए पसलमा पो।
र उहाँहरू चाहिँ पशुपति खोइ समीर आउन।
म पशुपतिकै हो नि।
सब हाम्रो यहाँ पशुपति नगरको हाम्रो टोलीहरू दाई कोही भाइ पनि हुनुहुन्छ होला, उहाँहरूले पनि मलाई धेरै हेल्प गर्नुहुन्छ। पशुपति नगरमा पनि सरसफाइ अभियान चलाउँदा पनि उहाँहरूले धेरै हेल्प गर्नुहुन्छ र उहाँहरूले हर कुरामा सहयोग पनि गर्नुहुन्छ। उहाँहरू चाहिँ ट्याक्सी सङ्घको पनि हुनुहुन्छ, हर कुरामा सहयोग पनि गर्नुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रो मुकेश गुरुङ हामीलाई डोनेट गर्नुभएको छ। हाम्रो पशुपति नगर क्षेत्रबाट आउने ग्रुपलाई चाहिँ हाम्रो मुकेश गुरुङ दाईले चाहिँ पानी डोनेट गर्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र सरलाई पनि एकचोटि बोलाउँ न है।
नमस्कार, म सन्दकपुर गाउँपालिकाको सब इन्जिनियर रमेश भट्टराई र पर्यटन शाखा प्रमुख। र यहाँहरूको जुन अभियान छ, जसरी यहाँहरू देख्नुभएको छ, अहिले विभिन्न कुलतमा लागेर बिग्रिने युवा युवतीहरूलाई चिरेर यहाँहरू जुन अभियानमा लाग्नुभएको छ, सबै समाज सुधारक भएर, त्यसको लागि यहाँहरूलाई धन्यवाद। र आज माइपोखरीमा आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फ एवं सन्दकपुर गाउँपालिकाको तर्फबाट यहाँहरूलाई आभारी साथै धन्यवाद दिन चाहन्छु।
सबैजनालाई धन्यवाद। र हाम्रो चामलिङ ब्रो पनि हुन्छ आउनु।
म त यहीँ छु, मसँग छ माइक।
र अनि हाम्रो चामलिङ ब्रोले पनि हामीलाई यहाँ बोलाउनु भयो है, हाम्रो टिमलाई। हाम्रो टिम भन्दा पनि अब हाम्रो देश नेपाल सरसफाइ अभियान भन्दै चाहिँ हाम्रो एउटै टिम हो। उहाँहरूले चाहिँ यहाँ इलाममा बोलाएर हामी पनि अब कुनै टाइम चाहिँ हाम्रो पशुपति नगर तथा फिक्कलमा पनि गर्नुहुन्छ। र हाम्रो यहाँ जिएस इन्टरटेनमेन्ट पनि आउनुभएको छ, खुसी लागेको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। ल यति भन्दै।
अनि सबैभन्दा मेनली अब हाम्रो सबैजनाले आफ्नो तर्क वितर्क राख्दै गर्दाखेरि सबैभन्दा खुसी एउटा फिक्कल पशुपति नगर तल तल पशुपतिदेखि पनि आधी घन्टा एक घन्टाको बाटो जुन मङ्गलबारे बजारदेखि दाइहरू एउटा हाम्रो सरसफाइ अभियानलाई चाहिँ समेटेर त्यति टाढाबाट आफ्नै खर्चमा यातायात गरेर यातायात चढेर बाइक या त गाडी लिएर आउनुभएको छ यस्तो बर्खाको समयमा। आज जे होस् भगवान्ले साथ दिएसम्म जुन एउटा माईको हामीले सफा गर्ने अन्जारमा चाहिँ पानीले पनि आजसम्म अहिले चाहिँ छिटाएको छैन, पानी परेन, त्यो एकदम खुसीको कुरो। अनि सबैलाई समेटेर यसरी सरसफाइ गर्नु पाउँदा एकदम खुसी लाग्यो। अनि आज चाहिँ हाम्रो यो जुन अघि ब्यानर देखाएको चाहिँ 13 हप्ता कम्प्लिट भयो। अनि आगामी दिनमा पनि फेरि फेरि यसरी जोडिँदै हामी यहाँ मात्रै नभएर अरू जस्तै पानीटार माथि पाटेनागी हामीलाई राम्रो डोनेसन भयो, सपोर्ट भयो, तपाईँहरूको साथ सहयोग भयो, यसरी भन्ने चाहिँ हामी गर्नेछौँ। र हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै आभारी तपाईँहरूप्रति। अनि यसरी नै हामी अघि बढ्नेछौँ।
म चाहिँ त्यो भन्न चाहन्छु सबैजनालाई। हामी यसरी नै सधैँभरि अगाडि बढ्नेछौँ। हामी सबै तपाईँहरू जुनै ठाउँको भए जे भए पनि हामी एक भएर अगाडि बढ्नेछौँ। हाम्रो एउटा लक्ष्य, हाम्रो उद्देश्य भनेको चाहिँ एउटा अहिले सरले भनिहाल्नुभयो, जति पनि युवाहरू चाहिँ कुलतमा फसेर हरेक कुरा आफ्नो लाइफलाई नै स्पेन्ड गरिरहेछ नि त, त्यो समयमा चाहिँ हामीले एउटा समाजमा एउटा भएको युवाहरूलाई चाहिँ सकारात्मक जनचेतनामूलक एउटा काम, भिडियो जे हामीले बनाएको कुरो या देखाएको कुरो एउटा सकारात्मक पोजिटिभ कुराहरू जाओस् समाजमा, एउटा युथहरूमा, त्यो भनेको देशैभरि एउटा सूचना जाओस्। यो न्युज चाहिँ हामी ग्रिन इलाम, मिसन इलाम, लोकल सन्देश कति हुन्छ है, हामीले सक्दो उहाँ अब न्युजहरूमा पनि लाउनलाई दाइहरूलाई भन्नेछौँ। त्यो हुँदाखेरि सबैले सक्दो सेयर गरिदिनु होला, ताकि सबैको हातसम्म पुगोस्, देखुन् अनि सिकुन् हामीदेखि केही कुरा। हाम्रो एउटा पोजिटिभ कुरालाई चाहिँ अरूले पनि पक्रेर अगाडि बढुन् भन्ने चाहिँ हाम्रो लक्ष्य र उद्देश्य हो। ल नमस्ते। अब यस्तो।
यति नै भन्नु होला होइन।